नमस्ते, मेरो नाम गीता के.सी. दर्नाल। म गतिशील लोकतान्त्रिक पार्टीको समानुपातिक उम्मेदवार, ललितपुर क्षेत्र नम्बर 2 बाट दलित क्लस्टरको उम्मेदवार हुँ र म हाल चाहिँ साझा सहयात्री नेपालमा विगत 4 वर्षदेखि कार्यरत छु अध्यक्षको रूपमा। मैले चाहिँ सामाजिक सेवाको क्षेत्रमा चाहिँ विगत 2 दशकदेखि काम गर्दै आएको छु र मैले साझा सहयात्री नेपालमा काम गर्दाखेरिको अनुभवहरूको कारणले गर्दाखेरि चाहिँ मलाई यो राजनीतिक क्षेत्रमा पनि के गरौँ भन्ने लागेको छ। साझा सहयात्री नेपालले यौन हिंसामा परेका बालिकाहरूको लागि चाहिँ निरन्तर 4 वर्षदेखि काम गर्दै आइरहेको छ। साझा सहयात्री नेपालले चाहिँ बालिकाहरूलाई चाहिँ पालन पोषण गर्ने, सुरक्षित आवास, शिक्षा दीक्षा दिइरहेको छ र त्यो नानीहरूको अवस्था चाहिँ साझा सहयात्री नेपालमा रहेका नानीहरूको अवस्था भनेको चाहिँ उहाँहरू सबै सेक्सुअल भाइलेन्समा परेर चाहिँ भिक्टिम भएको नानीहरू हुनुहुन्छ र उहाँ नानीहरूको चाहिँ पीडालाई मैले नजिकबाट यो 4 वर्षमा चाहिँ निहाल्ने अवसर पाएँ। उहाँहरूको व्यथा, उहाँहरूको पीडा, उहाँहरूले भोग्नु परेको चाहिँ सामाजिक अवस्था, मानसिक अवस्था र शारीरिक अवस्थाको कारणले गर्दाखेरि र उहाँहरूको एउटा किसिमको ट्रमा, जुन एउटा पीडित भइसकेपछिको अवस्था चाहिँ कस्तो खालको समस्याबाट चाहिँ उहाँहरू गुज्रिनु पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले 4 वर्षदेखि 24 घन्टा उहाँहरूको सेवा गरेर चाहिँ अनुभव गर्ने पनि मौका पाएँ। र अहिले हामीले हेर्ने हो भने समाजमा चाहिँ लैङ्गिक हिंसाभित्र पनि यौन हिंसा चाहिँ एकदम विकराल रूपमा चाहिँ अघि बढिरहेको छ। समाज भनेको चाहिँ एउटा परिवार र समाज चाहिँ जबसम्म हिंसारहित बन्न सक्दैन, त्यसले चाहिँ एउटा देशलाई पनि एउटा विकासको समृद्धितर्फ चाहिँ डोर्याउन सक्दैन भन्ने कुरामा चाहिँ म एकदमै प्रतिबद्ध र अडिग पनि छु। र यो संस्थामा काम गर्दाखेरिको 4 वर्षको अनुभवले चाहिँ मलाई धेरै कुराहरू चाहिँ सिकाउने पनि मौका पाएको छ। हुन त मैले अथवा हाम्रो संस्थाले चाहिँ सामाजिक न्यायको क्षेत्रमा चाहिँ विशेष रूपमा काम गरिरहेको छ। कानुनी न्याय जुन पीडितहरूले पाउनुपर्ने कानुनी न्याय छ, आज चाहिँ एकदमै यो झन्झटिलो छ। घटनाहरूलाई चाहिँ सजिलै किसिमबाट चाहिँ दर्ता प्रक्रियामा पनि एकदमै झन्झटिलो अवस्थाको कारणले गर्दाखेरि चाहिँ पीडितहरूले चाहिँ न्याय नपाइरहेको अवस्था छ र न्याय पाए पनि एकदम लामो समयको सङ्घर्ष, एकदम कडा सङ्घर्षपछि मात्र उहाँहरूले चाहिँ न्याय पाइरहेको अवस्था छ। त्यसमा पनि कतिपय अवस्थामा त अझ एउटा पीडितले चाहिँ डर, त्रास, धम्कीको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले न्याय नपाएर त्यो समाजबाटै उहाँहरू बहिष्करणमा पर्नुपर्ने अवस्था छ, जसले गर्दाखेरि चाहिँ एउटा पीडकले चाहिँ यही समाजमा बसेर उन्मुक्ति पाइरहनु भएको छ भने चाहिँ पीडितहरूले जीवनभर चाहिँ एकदम पीडित भएर विभिन्न किसिमका यो परिवार समाजको चाहिँ लाञ्छनाहरू सहेर बसिरहनु पर्ने बाध्यता छ। झन् एकदम पीडितलाई चाहिँ एकदम झन् पीडित बनाइरहेको अवस्था छ। यो कुराहरूलाई चाहिँ मैले नजिकबाट यहाँ रहेका नानीहरू मार्फत चाहिँ बुझ्ने मौका पाएँ। त्यही भएर हाम्रो कानुनी प्रक्रिया नै एकदम धेरै झन्झटिलो छ। त्यसले गर्दाखेरि पनि नानीहरूले चाहिँ कानुनी न्याय चाहिँ पाइरहेको अवस्था छैन, एकदम गाह्रो छ। यो गाह्रोलाई चाहिँ अब कसरी चाहिँ सहज बनाउने, यो कुराहरूलाई चाहिँ मैले प्रत्यक्ष रूपमा अनुभव गरेको कारणले गर्दाखेरि अब आउने दिनहरूमा चाहिँ यौन हिंसा पीडित महिलाहरू अथवा बालिकाहरूले चाहिँ समाजमा न्याय, कानुनी न्याय सँगसँगै सामाजिक न्यायको पनि अनुभूति गर्न सकुन् भन्ने हिसाबले चाहिँ मेरो उम्मेदवारी पनि हो। त्यो सँगसँगै चाहिँ अहिले हिंसाका पनि विभिन्न स्वरूपहरू छन् हैन, एउटा लैङ्गिक हिंसा, जातीय हिंसा हैन, हरेक कुरा हरेक किसिमका चाहिँ स्वरूपहरू छन्, विभेदहरू छन्। त्यो सँगसँगै आज चाहिँ दलित समुदायले विभिन्न किसिमका विभेदहरू भोग्नु परिरहेको छ, छुवाछुत भोग्नु परिरहेको छ। आज उहाँहरूको लडाइँ भनेको आत्मसम्मानको नै लडाइँ हो नि त। हो, त्यो भएको कारणले उहाँहरूको लडाइँलाई पनि ऐक्यबद्धता जनाउँदै, उहाँहरूको लडाइँलाई पनि ऐक्यबद्धता जनाउँदै चाहिँ अब जुन किसिमको चाहिँ विभेद छ त्यो विभेदलाई हटाउने किसिमका कानुनहरूलाई चाहिँ एकदम कडा तरिकाले चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा चाहिँ मैले जहिले पनि आवाज उठाउँदै आएको छु। र त्यो गर्नको लागि चाहिँ एउटा थलो, नीति निर्माण बनाउने थलो भनेको चाहिँ एउटा संसद हो। त्यही भएर संसद नै जिम्मेवार हुनुपर्छ र त्यहाँ बनेका नीति नियमहरूलाई चाहिँ भोलि व्यवहारमा चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ स्थानीय निकायहरू, राज्य संयन्त्रहरू लाग्नुपर्छ। त्यसको लागि नै मेरो उम्मेदवारी हो। र त्यो सँगसँगै अर्को मेरो चाहिँ उम्मेदवारी भनेको जुन गतिशील लोकतान्त्रिक पार्टीले आफ्नो नारा नै समृद्धि, समतामूलक र एउटा स्वाभिमानयुक्त देश बनाउने भनेर जुन नारा छ, त्यो नाराको लागि चाहिँ अर्को भनेको कृषि क्रान्तिबाट गर्ने भन्ने जुन कुरा छ, त्यसमा पनि मलाई चाहिँ एकदमै मन परेको एजेन्डा हो कृषि क्रान्ति। हुन पनि अहिले हाम्रो देश नेपाल चाहिँ एउटा कृषि प्रधान देश हो भनेर हामीले भनिरहँदाखेरि आज कति प्रतिशत चाहिँ कृषिमा चाहिँ लगानी गरेका छन् त होइन? त्यो सरकारले र स्थानीय निकायले पनि कृषिमा चाहिँ त्यति धेरै लगानीहरू गर्नुभएको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले धेरै चिजवस्तुहरू चाहिँ विदेशबाट आयात गर्नुपर्ने भएको छ। यो कुराहरूलाई पनि अब चाहिँ हामीले एड्रेस गर्नको लागि चाहिँ कृषिमा चाहिँ अब एउटा आमूल किसिमको परिवर्तन गर्नुपर्छ। अब हामीले अपनाउने कृषि प्रणाली हैन, कृषिबाट नै हरेक कुराहरूको चाहिँ उत्पादन हुन्छ र उत्पादन भयो भने मात्र त्यो देशमा चाहिँ विभिन्न किसिमका कल कारखानाहरू चाहिँ बन्छन् र बनिसकेपछि मात्र हामी मान्छेहरूले पनि रोजगारी पाउने हो नि त। त्यो भएको कारणले अब हामीले पहिलो गर्नुपर्ने कार्य भनेको चाहिँ प्राकृतिक कृषि प्रणाली गर्नुपर्छ। त्यो भनेको चाहिँ पर्यावरण अथवा वातावरणलाई पनि हामीले चाहिँ ध्यान दिँदै अब हामीले प्राकृतिक तरिकाले कृषि प्रणालीलाई पनि अपनाएर चाहिँ अब देशमा रोजगारीको सृजनाहरू गर्न सकिन्छ। यो यावत कुराहरू, यो तिनवटा कुराहरूले चाहिँ जुन गतिशील लोकतान्त्रिक पार्टीका जुन यो तिनवटा एजेन्डा छन्, त्यो तिनवटा एजेन्डालाई चाहिँ मलाई चाहिँ एकदमै मन परेको कारणले चाहिँ मैले गतिशील लोकतान्त्रिक पार्टी रोजेको हो। मैले उम्मेदवारी दिनुको एउटै मात्र उद्देश्य, आज म फिल्डमा बसेर काम गरिरहेको छु भने अब फिल्डमा मात्र बसेर काम गरेर पनि हुँदो रहेछ भन्ने कुरालाई पनि महसुस गरेँ। त्यसको लागि चाहिँ मैले अब सदनमा गएर मैले आफ्नो जुन फिल्डमा गरेका कामहरूलाई चाहिँ अब मैले नीतिगत रूपमा पनि त्यो कुराहरूलाई चाहिँ राख्नुपर्छ र भोलिका दिनमा चाहिँ जुन नीति नियम बन्छ त्यो नीति नियम बन्दाखेरि पनि मैले चाहिँ अब आफ्नो केही योगदान गर्न सकुन् भन्ने हिसाबले मैले गतिशील लोकतान्त्रिक पार्टी रोजेँ र हाम्रो गतिशील लोकतान्त्रिक पार्टीको चाहिँ चुनाव चिन्ह भनेको ब्याट्री हो। त्यसैले सबैजनाले चाहिँ एकपटक हाम्रो घोषणापत्रलाई पनि पढेर गतिशील लोकतान्त्रिक पार्टीको जुन ब्याट्री चिन्ह छ त्यसमा भोट हालेर मलाई जिताइदिनु हुनको लागि पनि म एकदमै हार्दिक आग्रह र अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।
गतिशील लोकतान्त्रिक पार्टी, हरेक नागरिकको जिम्मेवारी, वडा वडामा दिगो रोजगारी।